साह्रै पानी छैन।
माथिको त मलाई पानी त त्यहाँ त त्यत्रो दहबाट निकालेको अलिअलि तारेको अलिअलि यहाँ तारिन्छ।
अब त्यो पिठोले कहिले कसरी कुटिसक्ने हो?
तै पनि अलिअलि त निथार्नु त्यो फेदामा हुन्छ नि पानी अलिअलि।
त्यत्रो पिठो कुटेर के गर्ने हो? तर पिठो राख्दा पनि बिग्रिँदैन।
कति भिजाउनु भएको थुप्रो छ?
ठुलो तपेसमा यहाँको सानो तपेस छैन, ठुलो खालको सानो, त्यसको एक भरि र अझै पनि छ,
ए अँ त्यत्रो त चाहिँदैन होला।
7-5 क्या
7-8 पाँच कति छ।
त्यो सबै पिठो पकाउने होइन होला,
के गर्नु त, फाल्नु?
पिठो बिग्रिँदैन नि त राख्दा हुन्छ नि।
कहिले नराख्नु, किन बिग्रिँदैन?
झन्
अमिलो हुँदै जान्छ।
सुकाएर राख्दा मात्रै अमिलो हुँदै जान्छ। पकाउने होला नि जम्मा।
सबै रोटी पकाउने अरे।
मान्छे त अब खै त्यति
मान्छे त के अब
यस्तामा आउँदैन पनि धेरै,
आउँदैनन्।
त्यो 100-200 मान्छे पनि आउँदैन।
केटाहरू निम्तो गर्न गएका अरे कि, अनि के को निम्तो गर्छौ, के को निम्तो गरेका, बिहे छ कि पूजा छ कि पो भने अरे।
उनीहरू गिलास आउँछन् जस्तो लागेन फेरि।
उल्टै पो त्यसो भने अरे। उनीहरूलाई थाहा त छ नि त अब होइन। अनि यस्तो भने अनि बोलाउनु भएको भिनाजुले पठाउनु भएको यस्तो पो त भनेर आएको पो त भन्नु। ए निम्तो गरिराख्नुपर्छ त्यो यस्ता काममा, हामी मन खुस परे गइहाल्छौँ, नपर्दा जाँदैन, जाने भन्नै पर्दैन भने अरे। सबै त्यो डुलेको डुल्ला छ। त्यसो पो भने भन्दै थियो केटो त। के भन्नु भन्नु भयौँ हामी त भन्दै थियो।
भन्दा पनि अप्ठ्यारो, बरु एफएममा भनिदिएको भए हुन्थ्यो, आयो आउँछ न।
त्यही हो, यो त आउन त्यो यो नगर्दा पनि हुन्छ, तर बुवाले अब त्यो पठाउनु भएन, त्यसो पो भने भन्दै थियो केटाहरू। यहाँ एउटा आउँदैछ
कहाँबाट आउँछ नि बुढे?
खोइ उतल त दाजुहरूका चाहिँ ढोडीतिर आउँथे, यहाँ त
यहाँ मुनिबाट होला नि, यहाँ तल तल नि।
त्यो हाम्रो सिक्वामा कहाँबाट आएका?
ढोडीतिर
त्यो अर्को पुच्चरवाला
ती त बाख्रा बस्तुका थलाका
थला यतातिर छ, उता सिक्वामा कसरी आएको?
त्यो खै कहाँबाट आयो त्यो त्यही त्यही
सबै रातभरिमा त्यहाँ आइरहेछ।
गोबरका गोबर उता हाम्रो यो भान्साघर नबनाउन्जेल नि यो खोराका उता रम्रेका किरा जान्थे, कहिले त चियामा पनि परेका हुन्थ्यो हो, त्यस्तो पो भइरहेको थियो, त्यस्तो हुन्थ्यो। यहाँ वर खोर छ, कहाँबाट जान्थे जान्थे अनि
त्यो त यता अगाडि किचनतिर छैन, उता अगाडि घर अगाडि चाहिँ
त्यो उक्लिन गएका 3 वर्षमा अहिले गयो अरे अस्ति
गइसकेन।
कहाँ गएका 3 वर्षमा?
ढुइरे इटरी
कहाँ कहाँ को
यहाँ तलका अधिकारी
कहाँ हो
यहाँ तल
बलराम अधिकारी हो।
चिन्दिनँ।
रातमा चाहिँ हामीहरूकै खेत परतिर हो यो तल ढोडिनी तल डोले सरका घरनेरि
म त चिन्दिनँ, तपाईँ चिन्दिनँ।
न डोले सर चिन्नुहुन्छ, न तपाईँको खेत चिन्नुहुन्छ, न ढोडे नि।
हो नि तल कहाँ भन्नुहुन्छ। अनि तुलसी अङ्कलको घर त छ नि त्यता
यो घरमा पनि बसियो हो माइजू।
तुलसी यहाँ उयो खनाल, त्यहाँदेखि कता
त्यहाँदेखि अलिक तल तल हेड सरका घरदेखि चाहिँ सिधै यतापट्टि पर्छ तेर्से ढोडेनीपट्टि बाटो
त्यसो यहाँ। ए
माइजूहरूका यो घरमा पनि बसियो।
तल हौ माङ्लाबारे कुलादेखि अलि माथि बाहुन।
अधिकारी बाहुन हुन्छ? कुन अधिकारी? ए एउटा थियो एउटा
यहाँ ठाडाहरूका नि ठाडाहरूकी
त्यो तेर्सो बाटोदेखि मुनिबाट नै हो, कुला मुनि हो।
पुज्जेहरूका साना बाउ कुलादेखि माथि नै हो तलको,
अनि त्यो बिचमा अर्को कुलो छ नि,
त्योदेखि माथि नै हो घर। यहाँ तल के अरे पञ्चकन्या स्कुल हो तलतिरको,
त्यसको सिधै पर।
पञ्चकन्या स्कुल मेरी दाजुको घर यहीँ तल यहाँ हो बसाइ गएका उही ठाडाहरूका पुज्जेको साना हो।
ल सबै गर, हतै गर नि, सबै बाँचिराख्यो के अर्थ र गर्नुपर्छ,
नाङ्गाती गरौँ खालको भएछ नि। अब भरे त दुई चारजना चारा कुट्नुपर्छ, लाग्ने कुट्ने गरेर।
चाहिने।
आउनुहुन्छ अब तलतिर दिदीले पकाउँदा पनि हुन्छ नि काकीले होइन?
हजुरआमा पनि आउनु भएको छ।
अघि आउनु रहेछ।
होइन, माथितिर जानुभएको थियो, खाना खाएर जानुहुन्छ।
ए वरपर निम्ति आउने त घरै जानु होला नि,
जानुभयो हिजो।
हुँदैछ माइजू।
अब त्यो हुन्छ, यत्रो कसरै छ त,
छर्रै गर्यो। अब उ त्यो मात्रै हुन्छ, केही गर्दैन।
अब माइजूलाई त थाहा हुन्छ नि, हामीले त के थाहा हुन्छ।
फुकेकै छैन हौ नि, बल्ल बल्ल निक्लेकै छैन। चाल्नी ल्याउनु पर्ने, चाल्नी त चाल्छ। चाल्नी त
सेतो छ क्या।
होइन, अहिले टिपिँदै जाँदा
सट्टै छिम्केको खिच्ने सक्यो, त्यो खिच्ने।
डल्लै पो फुक्नु पर्छ होला भन्दा जान्दिनँ। घोडा नमार, म किन
पहाडे ढिके होइन,
मधेसमा त काठको उखली हुन्छ होला होइन?
फलामको हुन्छ, कहाँ काठको। अहिले त
ओखली कि काठको होला नि
ओखली पाउँदैन नि, कहाँ उहिले पो पाउँथ्यो त, अहिले छैन नि। अहिले फलामको ओखली खल बच्चा भन्छ नि, त्यहीमा ड्याङ दिने हो।
त्यसमा। अनि उ गर्ने नि, ऊ मिसिनमा
मेसिनले त छमछम दिइहाल्छ नि। ब्रेक लगाएको चाहिँ ल
ब्रेक लगाएको है।
कन्फर्म ग्यारेन्टीका साथमा
त्यही बोलेको आउँछ होला।
अलि ब्रेक पनि
त्यो त आउँछ।
आउने भयो आउने।
अब आरी चाहिने रहेछ।
त्यो आरी चाहिँ कहाँ यो बाल्टी हटा
यो बाटो झिक्नु त कृष्ण।
यहाँ ढिकीमाथि राखौँ न, हुँदैन?
होइन नि,
ए
तपाईँ कालिदासको भनाइ भइगयो नि। अब
कुनलाई हजुर
यहाँ अर्को पनि छ होला नि त भित्र। के त्यस्तो एउटा आरी झिकौँ न, यहाँ चाहियो नि मलाई पनि।
यो के समूहको राख्ने ठाउँ हो यहाँ?
नभने झिक्नु।
त्यसैले भइहाल्छ नि।
उदी होइन नि, भएन नि, गीतालाई त चाहियो।
के भन्नु,
उता तलतिर एउटा तपेस मागौँ न कृष्ण, यहाँ पिठो
के गर्नु,
यहाँ
हाल्न भएन।
यो आरी छ त नि।
अनि त्यो
त्यो त मलाई नि चाहिन्छ नि त।
ए के लाउनुलाई अहिले खन्याउँला नि, चोरौँ न।
दुईतिर चाहियो नि त। अनि आरी नभएर माङ्लो भए पनि हुन्छ।
नाङ्लो अल्छैको
होइन, यहाँ चाबी लाउने गरेको छैन अनि
ए आरी
ए कसलाई छ त्यो चाबी
ल्याइराख्नु।
यहीँ थपक्क राखिदियो भइहाल्छ नि।
सन्देले गरौँ। अनि
बोल्नै थियो त, बोल्नै थियो त।
ल
ठिकै छ।
सबै सब सुक्खा त हुन्छ,
सुक्दा त हुन्छ हौ सबै त हेर्दै त्यस्तो छ।
होइन, ऊ चामल पर्दैन,
कस्तो चामल पर्दैन
यहाँ उफ्रेर
उफ्रिँदैन भन्न खोजे।
यति माथि के हुन्छ उफ्रिन्छ र?
लु कुटुम कुटुम्बा नकुट्दा फेरि यो अहिले छिन्किनेले के
ए
जित्छ
छिन्किन्छन्?
मलाई नि कहाँ आउँछ र आउन त
बोलाउनु पर्छ नि।
मेरो त तातो दुखेरै हुँदैन, यो झड्कार नै हुँदैन। अनि एक पाटो एकपट्टिको मात्र गरेर कहिले सक्ने?
पिठो जान्छ कि।
अघि बेर्ने ल्याएको होइन, मोटर ल्याएको होइन।
हजुर बिहान त लिएर आउने
यहाँ टाउको पनि सेतै हुने रहेछ कि त।
काकी छाम्नु त यतिको हुन्छ होला नि रोटी पकाउनु त।
बिहानको त त्यत्तिकै थियो क्या अरे।
त्यो चाल्नेको त ठिक्क हुन्छ नि, चाल्नेको त ठिक्क हुन्छ नि।
त्यो त के छान्नु माग छैन।
अघि ठुलेमा भन्दै नि त अनि चाल्ने लिएर जाऊ भन्नु नि त, बोकेर जाऊ।
ए अब होइन, आँखामा थिएन, काकीहरूकोमा त थियो तर माग्दैमा मागेन।
अब भोलि पर्सि बिहेमा निकाल्नुहुन्छ टोटो
अलिकति अलिकति धान लगाइदिनु त हौ त्यो। ए बिहे पनि आइपुग्यो नि है।
सुभाषका बिहेमा
बिहेमा त हामी नै हौँ नि।
दिनुहुन्छ नि त नि आफ्नो घरका भन्दा
अँ
होइन माग्दा त दिनुहुन्छ नि, किन नदिनु, अब उँधो आउनु पर्छ
दिनु तपाईँलाई उहाँ लक्ष्मी बहिनीको बिहेमा कसलाई दिएन अरे,
दिनुहुन्न।
होइन।
धनै माको बारेमा के भनेर दियो ब्याउ थियो भनेर।
अब आफ्नो घरको साथी
अँ
र बिमालाई दिदीले एकचोटि चिला हान्नु भएको छ, फेरि अलिकति फेरि लानुहुन्न, डर लाग्छ।
अनि हाम्रो त गाउँभरि चलाउँछ त हौ।
त्यस्तो हो अनि फाटिहाल्छ नि गाउँघर चलाएर कति जतन कहिलेदेखिको त्यसै जतन हुन्छ, हामी जान्दैनौँ घाँटी जतन गर्नु।
हामी फाफुङ्गे गर्छौँ त्यसो।
अँ
अनि भएको मालले काम नगरे कसले गर्छ?
त्यस्तो नचल्छ नि त।
खै मलाई त ले भनेको थिएन, मैले आफै लिएर आएँ।
उचाल्न त होइन, हामीलाई मलाई
म चाहिँ तीर्थ आज किन हिँडेछु नि यहाँ आएर भन्दै सम्झिँदै थिएँ।
होइन, ऊ भन्यो अरे नभएको नि त, ऊ चाबी राखेर आउँछ है भनेर।
ए चाबी बोकी बोकी आएको थिएँ नि।
ल
अनि छोरालाई नि भन्नु पर्यो,
शान्ता चाहिँ कहाँ गयो कि?
कर्म तिर्न अरे उसका छेउ घरका
होइन बाङ्गो लाग्यो त हौ,
बेला बेला गति छोड्छ।
नजानलाई बस्नु भएको अरे।
आग्लो सर्न पाइँदैन होला।